ल हे साथीहरू, झिलिमिली झिल्ला,
सेलरोटी बिल्ला।
सेलरोटी मिल्ला, के पो पानी परेर भिजेको बेला, घाँस काट्न गएको पानी परेको बेला, दिनभरि पनि गोठालो गरेर घाँस काट्न गएको चुर्लुप्पे भइयो तातो रोटीले, होइन भाइ? हाम्रो जाडो भगाउँला होइन भाइ?
हजुर।
हामी चाहिँ यहाँ रोटी पार्नु आँटेको। हाम्रो शान्तिको बाउ चाहिँ हेर्नु न, ऊ गाउँघरमा यस्तो काउलो लगाउने चलन छ क्या। काउलो काट्नु पठाएको साथीलाई के को हुन्थ्यो र काउलोको बोटसँगै बोल्नुहुन्थ्यो कि क्या हो नि, ढिलो न ढिलाउनु भयो। अनि तेल पनि बाहिर निकालेको छु। गाउँघरमा त के पनि पाइन्न है, केही पाइन्न। अब हरेकका किसमिस लाउँछन् तराई मधेसतिर होइन, सहर बजार। हामी त ए काउलोको भरमा रोटी बनाइन्छ, सम्झिने पानी छम्किने भने जस्तो। चिनी चाहिँ लगाएको छु। मेरो छोरा उहाँ यो घरमै घरकै हो मह हन्नी हन्नी खै क्या हो क्या हो भाइ।
अनि हजुर। अनि
अनि यो मह लगाउनु भनेर तयार परेको थियौँ त हेर्नु न, यो मानेन यो आधो। सहर बजारमा हुर्केको केटा हेर्नु न, यहाँ चिनीमै रमाउँछ। यो लगाऊ भनेको नाइ मामु नमिठो भयो नाइ, म त दुहीमा लगाएर खान्छु भन्छ, हेर्नु न। अनि यहाँ चाहिँ लगाइ खाने अरे, भैँसीका दुधमा क्या लगाइ खाने अरे यो मह। अब रोटी पार्न त तयारी, चम्चीले घोल न त नि। यसरी है हामी त रोटी पार्छौँ साथीहरू, के गर्नु। यो रैनी कति रोटी पार्दैछको नभन्नु है, हृदयले मागेपछि के गर्नु। कति थोरै उसको पिठो पनि नभन्नु होला। हामी गोडा चारजनाको जन छौँ, त्यही भएर अब खाना पनि पकाएको छु यी कुकरमा।
मिठो
घरकै हाम्रो यी यस्तो छ बोरी, यहीँ फर्सीको मुन्टा, तराईमा भनौँ सहर बजारमा भने त्यति किन्नुलाई कति।
खोर्सानी।
अनि हाम्रो शान्तिका बाउले च्याउ पनि ल्याउनु भएको छ, कतातिर छ त्यो चाहिँ अहिले भए त्यो पनि पकाउनु हुने अरे। हामी चाहिँ आमा छोरा, यो हाम्रो रुचि, अरूलाई त्यो तपाईँ खानुहुने कि होइन? माम खानुहुने कि
आज त माम त नखाउँ पो होला हौ म त।
सेलरोटी? किन
म त माम खाइसकेँ नि।
कहाँ?
खेतालो गएको, खेतालोमा खाएर आएको।
राम राम साथीहरू त के रपो रहेछ यहाँ।
के गर्नु
हामीलाई त सघाउनु त ढिलो ढिलो रहेछ, भोक लाग्यो भने मात्रै तन्दुरुस्ती काम गरिन्छ नि, त्यो त न त
अब भुँडी अघाएपछि अनि कहाँ अनि भुँडीले चल्नै दिँदैन, ढिलो भइहाल्छ नि।
भोकाको भए पो अलिक छिटो छिटो। म त आज किन यस्तो ढिलो भन्दै थिएँ नि, होइन भाइ?
हजुर। अनि
बाबा जता जानुहुन्छ त्यता टाँसी जानुहुन्थ्यो नि अघिदेखि।
हजुर।
यो पहिला यो पकाउने अनि फेरि कोदोको पनि पकाउँछु, मलाई कोदोको पनि मिठो हुन्छ, यहीँ मिक्स गरेर
अर्ग्यानिक।
अर्ग्यानिक। त्यति माछा मासुमा रमिँदिनँ क्या म चाहिँ, यी सागसब्जी यस्तै रोटीहरूमा। मासु पनि खानु त खाइन्छ, तर कहिले कहिले थोर बहुत त्यति मन पराउँदिनँ क्या माछा मासुहरू चाहिँ। म चाहिँ यस्तै सागसब्जी रोटीहरू। भाइ त्यो ल्याउ त, ल्याउ ल्याउ। कान्छा यहाँको दुही मिठो कि गाईघाटको कान्छो?
यहाँको गाईघाटमा त पानी लगाएर मिसाएको हुन्छ, त्यो अर्ग्यानिक हुँदैन।
पातलो नि। तिमीलाई त अनि मान्छेले त रैनीको छोरा चाहिँ हो ज्वाइँ बनाउनु पर्ने भन्दै थियो त भाइ। केटी देखाउनुहोस् न हौ कहिले कहिले भन्नु हो भाइ। सुन त महँगो छ, के ज्वाइँ भन्नुहुन्छ? हामी बुहारी ल्याउनु गाह्रो छ, पहिला झरोसै तलतिरै 2 लाख नै 3 लाख नै 3 लाख नै रहेछ, ग्यारेन्टी दिउँ भने अहिले मारी त हाल्छ। अहिले फेरि बेलुका आएपछि बुहारीले भुत्लाउनु थाल्यो भने क्या बेजोत होइन भाइ?
हजुर।
गाह्रो छ हौ।
तर अहिले बिहा गर्ने बेला होइन।
हो बिहा गर्ने बेला होइन अरे साथीहरू। मेरो छोराको त कसो कहिले बिहा गर्नुपर्छ भाइ भन त?
भोलि पछि पढाइसकेपछि।
ए हो, बगारी नै ल्याउँछस् भाइ, गाह्रो छ त।
ल्याउँदिनँ।
मामु बाबाले भन्नुभयो मात्रै ल्याउनु पर्छ है।
हस् आमा।
कोही त अब सिगान तेरो त अलिअलि सिगान चुहिँदैछ र पो मान्दै छैनस् त बिहा गर्नु। तेरो सिगान उभिएपछि त अहिले त के उनीहरूको सिगान चुहिँदै पनि लभ गर्छ। 10-12 वर्षमै बुकिङ। हाम्रो ग्यास चुल्हा हेर्नु न यतै, के गर्नु, जस्तो ठाउँमा बस्यो त्यस्तै दिमाग हेर्नु है। तर खासै भन्दा खासै चाहिँ कमजोरी चाहिँ छुइनँ कि जस्तो पनि लाग्छ। अनि उहिले त हामी त कुपी बालेर बस्थ्यौँ। हाम्रो बुबाहरू तलतिर तराईतिर जानुहुन्थ्यो, नुन लिनु, चामल लिनु, चतारा क्या सुनसरी धरान सुनसरीतिर जानुहुन्थ्यो। त्यतिखेर अब मट्टीतेल पैसा छ भने मट्टीतेल ल्याउनु थियो। मट्टीतेल ल्याउनु भएपछि कुपीमा लगाउनु क्या बाल्नु। अनि पछि कहिले कहिले चाहिँ अब फेरि मट्टीतेल सकिजाँदाखेरि होइन आगो गुटुङटुङ बालेर पर्नु पर्ने धेरै असुविधा। के गर्नु अहिले त केटाकेटीलाई त कम कसो। तपाईँ के गरेर हिँड्नुभएको?
चिम्टा चिम्टा निकाल्नु।
किन किन
अब के गर्ने, यसो यसो गर्नुलाई
राम्रो कस्तो खालको के को सिली टिप्नु हुँदैछ? अब हामी रोटी बनाउने सुरसारमा छौँ। खानु आउनु होला है रैनीको हातको चुइँ चट्याङको। ए आखुम आखुम सेलरोटी चाखुम,
अखुम बाखुम भन्ने जस्तो लाग्छ।
ए आखुम बाखुम सेलरोटी चाखुम। के गर्नु त अरूले सुनेको, आफू पनि ढेउसुरे भन्ने हिँडेको भए त कण्ठ त हुन्थ्यो होला। क्या गर्नु, क्या सेलरोटी यस्तो भयो हे, कति राम्रो भयो नि हे, माइत जाउँ जाउँ लाग्यो।
क्या करूँ?
क्या गरौँ आमै, आगो धेर भयो। साह्रै रोटी बनाउनु चाहिँ रहर लाग्छ क्या मलाई। पहिला पहिला त रोटी बनाउँदाखेरि मेरो लाज लाग्थ्यो क्या, कस्तो खालको आइमाई रहेछ नि, बुहारी ल्याइएछ, ढङ्ग र ढङ्ग बिनाको, ढङ्ग न रङ्ग बिनाको भन्छन् होला भनेर चाहिँ कतै कतै टेन्सन लाग्थ्यो। अब त के को कम्पिटिसन भिड्छु हल्का हल्का, धेरैजना जान्नेहरू खासै खासै रहेनछन् लाग्छ नि नयाँ नयाँ पनि। ल कसैले के भन्दैछ, ल कसैले राम्रो राम्रो हाम्रोमा त झन् के भन्नुहुन्छ र, म परे बान्तावा राई, पुमा राईहरू परे श्रीमानहरू राम्रो आफ्नो मातृभाषा गर्दै थियो नि, राम्रो धन्दा गर्दा त मलाई त के के हो उनीहरू के बोलेको होला, बोल्नु चाहिँ बोल्नुहुन्थ्यो नि, तर मलाई चाहिँ मेरो कुरा गरे नि हे भगवान्, मैले धन्यवाद गर्न नजानेर भनेर सोच्थेँ क्या, त होइन पो रहेछ त्यस्तो लाग्छ नि आफूलाई। चाङचाङ र चुङचुङ के पो चाइनिज भाषा जस्तो बोल्ने आफू घरिघरि जुलस्तारे जस्तो गर
ल ल।
पछि बुझ्दै लाँदा त। तेल सक्यो, अब पिठो पनि सकियो, आगोले पनि रन्का बुँदे रन्का, रन्का बुँदे रन्का भने जस्तो आगोले पनि रन्कायो, गर्मी भयो, तिर्खा लाग्यो।
अनि रोटी खाँदै पानी खायो भने त तेल खान्छ भन्छ त हो।
खोइ लास्ट भयो नि त, म पनि खाँदिनँ थिएँ। पहिला त आमाहरूले सिकाउनुहुन्थ्यो नि, रोटी पार्दाखेरि केस पोको पार्नुपर्छ, पानी अनि केस झुरी जान्छ भन्नुहुन्थ्यो। अनि तेल रोटी पोल्ने तेल लगाउँदाखेरि सास नफेरी लाउनुपर्छ नि पनि भन्नुहुन्थ्यो। अनि भन्नुहुन्थ्यो। अनि पानी खाँदाखेरि, रोटी पकाउँदाखेरि पानी खानु हुँदैन, तेल खान्छ नि पनि भन्नुहुन्थ्यो। म चाहिँ अघिदेखि सुहाउँदै थिएँ लास्टमा। यहाँ चाहिँ कति राम्रो छ क्या। घरमा चाहिँ पकाओस्, घरमा चाहिँ उँधो कुरा